म्याराथनको उपाधि जितेका नेपाली सेनाका हरिकुमार रिमालले 21.1 किलोमिटरको दूरी 1 घण्टा 7 मिनट 41 सेकेन्डमा पार गर्दै नगद 51,000 समेत हात पारेका छन्। उहाँले अघिल्लो वर्षको रेकर्ड तोड्न पाएकोमा खुसी व्यक्त गर्नुभयो।
विगतभन्दा टाइम सुधार भएको नै होइन, अब ठिकै छ, उही एउटै लेभलमा छ। ट्रेनिङहरू अब नर्मल भइरहेको, खासै यो गेमलाई भनेर त प्रिपेयर हामी गरेको छैन होइन। हामीले त्यही अब यसमा अब एउटा अफ सिजनमा जुन पनि भयो, त्यो भएर खेल्ने अवसर पनि भएको भएर ठिकै राम्रै छ टाइम।
त्यस्तै अघिल्लो वर्षका विजेता सशस्त्र प्रहरीका गोपीचन्द पार्की उपविजेतामा चित्त बुझाउन बाध्य हुनुभयो। उहाँले निर्धारित दूरी 1 घण्टा 7 मिनट 42 सेकेन्डमा पार गर्नुभयो। नगद 25,000 रुपियाँ पुरस्कार हात पार्नुभएका पार्कीले यसपालि फिनिसिङ पोइन्टको बारेमा जानकारी नहुँदा पहिलो हुने अवसर गुमाएको बताउनुभयो।
अब मैले हिजो पनि भनेको थिएँ, दौड सुरु हुनुभन्दा अगाडि दौडको डिस्टेन्स कति छ र कसरी दौडिने भन्दा पहिला स्ट्राटेजी बनाइन्छ, तर स्ट्राटेजी फलो खायो। आजको रणनीति अलिक चेन्ज भयो। गएको सालको 100 मिटरको फिनिसिङमा हुन्छ जहाँ पनि फिनिसिङ, तर यहाँ स्टार्ट 100 मिटरदेखि 25 मिटर टाढा थियो। मेरो स्पिड भने त्यही 100 मिटरदेखि बढाउनु पर्ने, 110देखि। मैले जहाँबाट आफूलाई बुस्ट गर्नुपर्ने त्यहाँ गर्नु अगाडि अर्को साथीले गरिसकेको थियो, दौड नजिकै आयो, त्यति दूरीमा त्यो दौड भ्याउन सकिँदैन। त्यो अब पहिला मिस्टेक आफ्नै भनौँ, मैले अब देखिनँ अरूभन्दा पनि त्यही हो, ठिकै छ।
पोइन्टकै कारणले हो।
त्यस्तै नेपाली सेनाका कृष्ण बस्नेतले 1 घण्टा 7 मिनट 51 सेकेन्डमा दूरी पार गर्दै तेर्सो हुनुभयो। उहाँले नगद 15,000 रुपियाँ हात पार्नुभयो। यसैगरी 5 किलोमिटरको कर्पोरेट दौडमा भीम चौधरी प्रथम, पुष्कर राज भट्ट दोस्रो र महन्त पनेरू तेर्सो हुनुभयो। विजयीहरूले क्रमशः 5,000, 3,000 र 2,000 रुपियाँ पुरस्कार पाएका छन्। विजयी खेलाडीहरूलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव विष्टले पुरस्कार तथा प्रमाणपत्र वितरण गर्नुभयो।